यिनै ढुङ्गा हुन् हानेको?
यिनै ढुङ्गा त होला नि त हान्ने। यी यत्र यत्र फुटेर ढुङ्गामा हानेर कपडाहरू यस्तरी च्यातेका छन्।
यिनै ढुङ्गा हो, यहीँबाट ल्याएका यी। उ त्यहाँ ढुङ्गामा, उ त्यहाँ माथि छ नि त ढुङ्गा।
त्यो माया त अनिवार्य हुनै पर्यो, कपडाहरू तिराउनु पर्यो अनि त्यसलाई कसरी हुन्छ सजाय तिनीहरूलाई जसरी पनि दिनु पर्यो।
कपडा लेके दियो त सबभन्दा त्यही ड्रेस चाहियो, आउटड्रेसलाई पैसा दिने भयो।
हामीले यत्रो केही गरौँला, केटाकेटी पढ्छन् कि केही हुन्छ कि भनेर हामीले यत्रो गरेका छौँ भनेपछि यिनीहरूले आएर राति राति यस्तो गर्छन् भनेपछि हामी
सार्वजनिक स्थलमा एउटा विद्यालयमा विद्यार्थी सुरक्षित हुनु भने हुने कहाँ हुन्छ भने कि
केटाकेटी सुध्रेलान्, पढ्लान् कि गर्लान् भनेर त यहाँ हालेको त हामीले।
पनि सजाय दिनु तयार छौँ कि सजाय हुनै पर्यो, अनिवार्य सजाय हुनै पर्यो तिनीहरूलाई।
यहाँ यस्तो हुने भनेपछि नि हालेको के मतलब भइगयो त त्यो? अलिकति सुध्रिन्छन् कि अलिकति केही गर्छन् कि केटाकेटीहरूले भनेर पो हालेको हो त यहाँ।
नै विद्यालय भने त एउटा घर जस्तै हो नि होइन। विद्यालयमा विद्यार्थी सुरक्षित
हामी गएपछि
हो त,
हुनु भने सुरक्षित हुने ठाउँ कहाँ छ भने के कसैले पनि
सुध्रिनु पऱ्यो कि यहाँ लिएर
अब यस्तो स्कुलमा
एउटा
गएपछि मात्रै
यस्तो ढुङ्गामुढा
काम गर्न खोजेको कामलाई
भाइलाई धेरै
हानेर यहाँ हालेको पनि के फाइदा भयो त हामीले?
राम्रो हुँदैन भने राम्रो हुनु त अन्त ठाउँै छैन नि त।
हामी बाहिर पनि हाल्न सक्ने त
विद्यालय
त्यही त, बाहिर पनि
आफ्नो ठाउँमा केही
भने त एउटा सुरक्षित
हाल्न सक्ने आफ्नो
न केही होला भनेर
स्थानमा त यस्तो
गाउँमा केही सुध्रिन्छन् कि
पो हालेको।
हुन्छ भने अब अन्त त सुरक्षित हुने ठाउँै छैन।
केटाकेटी पढ्छन् कि केही अगाडि बढ्छन् कि भनेर पो यहाँ हालेको त हामीले।
त्यो त्यो गर्ने मान्छेलाई छिटोभन्दा छिटो अनुसन्धान गर्नु पर्यो, त्यसलाई कडाभन्दा कडा कारवाही पनि गर्नु पर्यो होइन।
कारबाही गर्नुपर्छ त्यसलाई,
सबभन्दा पत्ता लगाउनु पर्यो,
केही न केही हुन्छ कि अन्त
सबभन्दा पत्ता लाग्नु पऱ्यो, पत्ता लागिसकेपछि
पत्ता लाग्नु पर्यो, पत्ता
बाहिरको भन्दा हाम्रो यहाँ
त्यसलाई कारबाही
लगाएर छोडिदिन्छ।
सुरक्षित होलान् भनेर पो हामीले यहाँ हाल्यौँ होइन।
हुनैपर्छ।
बाहिरको भन्दा त यहाँ सुरक्षित हुन्छ।
अनि कसैलाई चोटपटक त लागेको छैन नि है? ढुङ्गा मुढा त ठुलै ढुङ्गा मुढा चाहिँ गरेछन्, तर चोटपटक चाहिँ?
त्यस्तो त त्यो त हामीलाई थाहा भएन होइन। म राति
तर विद्यार्थीको कपडाहरू
भर्खरै आयौँ हामी त।
आउनुभएको दिदीहरू,
च्याते अब
चोटपटक त अब लागेन भनौँ, चोटपटक लागेको भए त थाहा हुन्थ्यो।
राति अझ छोरी बिरामी भएर दिदी पनि, दिदी र हाम्रो सर आउनुभएको राति। चोटपटक त्यस्तो राति केही थिएन अरे।
हामी 12 बजे गयौँ यहाँ त।
ए, तपाईँ पनि आउनुभएको थियो राति यहाँ?
अनि म पनि आएँ।
बिरामी आज
छोरी लगेपछि पनि यहाँ धेरै ढुङ्गा उ भएर रहेछ नि।
म त आएन भर केटाकेटी राति। अनि
ए, अब चाहिँ तपाईँहरूको चाहिँ जसरी हुन्छ कसले यस्तो काम गर्यो यसलाई चाहिँ पत्ता लगाउनु पर्यो, कारवाही होस्
एउटा ड्रेस छैन मेरो छोरीको, त्यो पत्ता लगाउनु पर्यो,
पत्ता लगाउनु
भन्ने नै हो।
सबभन्दा पत्ता लगाउनु पर्यो, कसले गर्यो, किन गर्यो, के कारणले गर्यो यस्तो।
पत्ता लगाउनु पर्यो, आउटड्रेसलाई पैसा दिने हो।
विद्यार्थीमाथि त केही अन्याय हुन्न होला त स्कुलमा, यस्तो रिसिपी विद्यार्थीमाथि केही हुन्न होला, त्यस्तो
त्यही त नै अब सरै माथि हो भने पनि अब
हो, अब बाहिर
गर्नु पाइएन।
पर्सनल कुरा गर्नु पर्यो होइन। यत्रो विद्यार्थीसँग विद्यार्थीमाथि यत्रो रिक्स
सरलाई च्यातेर फालिदिएछन् बिचरा, यस्ता जाडोमा
यस्तो
लिएर राति,
केटाकेटीहरूलाई नाङ्गै बनाएर छोडेछन्।
सरमाथि हो भने के भन्ने हो?
अब रातिको 10-12 बजे नै दुईजना सर हुनुहुन्छ यहाँ बस्ने, उहाँहरूलाई राति कसैले के गरिदियो भने अब त भरोसा छैन नि।
विद्यार्थीको त बिचल्ली त्यस्तै हुने भइगयो त।
अब त्यो आवाजमै न त छोरी बिरामी भई।
विद्यार्थीले बिचरा एउटा कपडा किन्ने, हामीसँग ड्रेस किन्ने पैसा छैन के।
आवाजै त्यही हो, त्यही हो, त्यो बिरामी त्यो बाहिर आइकन पढेको होइन त्यो।
अब त्यो विद्यार्थीको लगाउने ड्रेस या त्यहाँ अब ड्रेसमाथि त रिस केही थिएन होला नि त।
ओहो,
एउटा हामी एक छाक साँझ बिहान के खाने भन्ने मान्छे त अहिले तत्काल विद्यार्थीलाई कपडा ल्याएर दिन सक्ने त क्षमता छैन नि।
क्षमता छैन,
अहिले त विद्यार्थीको लगाउने कपडा छैन। अब विद्यार्थीमाथि त्यस्तो केही समस्या हो भने बसेर कुरा गर्नु पऱ्यो। राति आएर ढुङ्गामुढा गरेर अब मानौ त्यो त्यही ढुङ्गामुढा विद्यार्थीको चोटकाइ लागेर अकस्मात त्यो
उद्देश्य ढुङ्गा मुढाको उद्देश्य हेर्दा चाहिँ त्यो ज्यान लिने खालको
ज्यान लिने खालको
ज्यान लिने
उद्देश्य नै देखिन्छ होइन?
छ।
खालको हो।
अब राति केही भइदियो भने यहाँ उ गर्ने पनि त छैन त, रिक्स लिने मान्छे छैन के।
त्यो त्यत्रो ढुङ्गा मान्छेको काहीँ शरीरमा लाग्यो भइदियो त ज्यान त जाने थियो त।
दुईजना सरले के गर्नु हुने भने क्या।
ढुङ्गाहरू कुन कुन यो अगाडिको ढुङ्गा होइन यो?
यता अगाडिबाट यताबाट यो
यिनै ढुङ्गा हुन् हानेको?
यिनै ढुङ्गा त होला नि त हान्ने। यी यत्र यत्र फुटेर हानेर कपडाहरू यस्तरी च्यातेका छन्।
यिनै ढुङ्गा हो, यहीँबाट ल्याएका यी। उ त्यहाँ ढुङ्गामा, उ त्यहाँ माथि छ नि त ढुङ्गा।
त्यो माथिका ढुङ्गा त्यहाँ माथि अड्केकै छन्।
माथि पनि अड्किएको छ होइन ढुङ्गाहरू?
ऊ त्यहाँ छ एउटा ढुङ्गा त्यहाँ माथि।
तपाईँको बच्चा बच्चीहरू यहीँ पढ्छन् होइन त सबैको?
हाम्रो यहीँ पढ्छन्। हामीले आफ्नो ठाउँमा राम्रोसँग सुरक्षित होलान्, राम्रोसँग केही होला भनेर गर्दैछौँ भने यसरी ढुङ्गामुढा हानेर केटाकेटीलाई सुरक्षा छैन भने
हाम्रो पनि केही न केही के धेरै यहाँ उ भयो भनेर पो हाले होइन। हाम्रो स्थिति छैन तै पनि समाजको अगाडि किन पछाडि पढ्ने जसले जस्तो गर्छ उस्तै गर्छु भनेर पो हामीले हाले आउँ त केटाकेटी।
एक जोडी कपडा किन्ने स्थिति छैन टाढा हाल्ने स्थिति नभएर आफ्नै स्कुलमा यहीँ नजिकै हामीले हाल्न खोजेको त। यसरी ढुङ्गा मुढा तानेर कुटपिट गरेलान् भनेर थोरै हालेको यहाँ हामीले।
अब यत्र यत्र ढुङ्गा हानेर यसरी व्यवस्थासँग बसेका केटाकेटीहरूलाई यस्तो गर्ने भनेपछि त हामीलाई उसलाई त कडाभन्दा कडा कारबाही हुनै पर्यो।
यस्तो हुने भने केटाकेटी पढ्ने पनि के आउँछ, केटाकेटीको त पुरा यहाँ टुटेको त के पढ्ने हो नि?
बिचरा त्यहाँ हानेर अनि त्यो ढुङ्गाले यो पुरै झ्याल खोलिएको अरे के,
केटीहरूको
के ढुङ्गाले हानेर झ्याल खोलेको?
ढुङ्गाले हानेर झ्याल खोलिएर अनि केटीहरू कराइरहेछन्।
बस्नेको ठाउँ अनि त्यो आवाज आएपछि त्यसै डराइ नि त।
हाम्रो नानी चाहिँ बिरामी भएर घर छ फेरि आज, टाइफाइड भएर घर लगेको थिएँ, त्यसको मात्रै कपडा बच्यो त।
ए, तपाईँको नानी? ए,
अब केटीहरूले यहाँ नुहाउँदाखेरि हेर्नु त हाम्रो छोरीका यहीँ अर्को
ऊ यो बिरामी भएको यसको त एउटा पनि कपडा
तपाईँको छोरीका कपडा, तपाईँको छोरीका आउने कपडा
छोरी यहीँ छ।
एउटा मेरो टी-सर्टै लागेको, एउटा टी-सर्टै छैन। अनि पुरै न ऊ त्यहाँ पुरै कपडा छ त्यहाँ मेरा
ताता कपडा ड्रेसहरू
सबै कपडाभरि सबै
सबै एउटा छैन, एउटा टी-सर्ट त लगाइगयो, एउटा टी-सर्ट छैन।
हेर्नुहोस् त उता देखाउनु।
तिन जोडी ड्रेसका कपडा मेरा हराए मात्रै हुन् त, कहाँ गए थाहै छैन।
तातो वालो टी-सर्ट छैन, एउटा लगाइगयो।
तिम्रा पनि छैनन् यहाँ बाहिर पनि छैनन्,
त्यसका पनि छैनन् कपडा, बाहिर पनि छैन,
बाहिर पनि छैन। अनि मेरो एउटा टी-सर्ट छैन, तातो टी-सर्ट
यहाँ फालेको ठाउँमा पनि छैन यता।
नै।
नाइ त्यहाँ पनि छैन।
त्यहाँ पनि छैन।
तिमी बिरामी भएको तिमी हो?
बिरामी भएर राति आउँछ अटो ल्याएर आयौँ त यहाँ लगेर आउँछ फेरि माथि धमालाकोमा लगेर।
ए, अनि तिमीहरू के चाहन्छौ नि? तिमीहरूलाई
अब जसले लगायो त्यसले कारवाही हुनु पर्यो।
जसले यस्तो गर्यो, जसले यस्तो ढुङ्गा मुढा गर्यो, विद्यार्थीहरूसँग रिस के होइन?
हामीले के गल्ती गर्दै थियो त्यो भन्नु पर्यो।
विद्यार्थीसँग के रिस, कपडासँग के रिस भइगयो, विद्यार्थीसित यी साना बच्चाहरूसँग के रिस भयो,
नै यदि सरहरूसँग
हामीले के गरेको थियो त्यो भन्नु
बच्चाहरूको लगाउने कपडासित के रिस भयो?
त्यत्रो रिसिपी छ भने पनि बस्नु पर्यो, सरसल्लाह गर्नु पर्यो, छलफल गर्नु पर्यो, यो कारणले गर्दा यस्तो भएको छ मलाई होइन। कुनै शिक्षकहरू रिसिपी छ भने शिक्षकभित्रको रिसिपी छ भने पनि शिक्षकले बसेर अभ्यास बेला गराएर मलाई यस्तो गरे खान भन्न पनि सक्नु पर्यो।
हो हो।
यदि बाहिरको नै हो भने पनि कुनै कसको रिसिपीको कारणले गर्दा छ भने चाहिँ त्यो सल्लाह गर्नुपर्ने, त्यत्रो त नगरिदिनु पर्ने।
हो।
अब राति राति बसेका अझ फेरि 11-12 बजेभन्दा पछाडि आइसक्योभन्दा पछाडि यिनीहरू हामी गइसक्योभन्दा पछाडि फेरि गरे खानाहरू के अझै राति 1-1:30 बजे हो।
तपाईँहरू पनि आउनुभयो राति यस्तो भयो भनेपछि?
दिदी आउनुभएको थियो, हाम्रो सर आउनुभएको थियो, दुई देवर भाउजू आउनुभएको थियो।
12 बजीतिर यहाँबाट गयो होला कि हामीलाई त्यही हो, त्यहाँ त जान जानै 1:30 भइगयो कि।
अझ फेरि 2 बजेतिर अझ फेरि भयो अरे के, 1:30-2 बजेतिर अझ फेरि हाने अरे। त्यत्रो रातभरि गर्नु के छ होइन?
भन्नुको मतलब विद्यालय जस्तो झन् सुरक्षित होस् भन्ने तपाईँले एउटा शिक्षकको जिम्मामा पठाउनु भएको छ।
सुरक्षित होस् भन्ने
अब विद्यालयमै यस्तो अवस्था हुँदा चाहिँ तपाईँहरू चाहिँ अलिकति सुरक्षा हुँदैन कि केटाकेटीको भन्ने चाहिँ।
पठाएको हामीले आफूभन्दा धेरै विश्वास गरेर पठाएछौँ कि।
हो हो हो।
त्यत्रो विश्वास गरेर पठाएछौँ भने बाहिरको मान्छेले यस्तो गरिदिने हो कि या शिक्षक हो या बाहिरको होस् होइन, त्यसलाई त कारबाही हुनै पर्यो।
एकदम हो।
होइन, कपडा त त्यस्तो नगरिदिनु भने
अब कपडा सम्बन्धी यदि मान्छे सम्बन्धी त त्यत्रो रिसिपी थियो भने कपडा सम्बन्धी के रिसिपी थियो होइन?
हो।
कपडा त नच्यातिदिनु पर्ने।
ड्रेसले के गरेको थियो त? अनि पुरै ड्रेस त्यहाँ
अनि ड्रेसले के गरेको थियो होइन? विद्यार्थीले गरे भने गल्ती विद्यार्थीसँग भन्नुपर्ने, मान्छेले गरे भने
अनि यो ढुङ्गा हानेको चाहिँ यदि झ्यालमा ग्रिल नभएको भए त सायद
दुइटै झ्याल खुलिया, ढुङ्गा लागेर दुइटै झ्याल खुलिया।
ढुङ्गाले हानेर कुन कुन झ्याल हो?
ग्रिल नभएको भए त जान्थ्यो।
उही दुइटा झ्याल खुलिया कि दुइटै झ्याल खुलिया माथिका ती दुइटा झ्याल खुलिया हुन्।
ती दुईटा झ्याल खुले हुन्?
अँ, त्यसरी खुलिया हुन् बडाम्मै लागेर।
खै त्यो खै लगाउ त त्यो।
एउटा सुकुलै लाग्दैन।
ए यो ढुङ्गाले लाएर खुलेको यही हो नि त।
ऊ हेर्नु न त्यहाँ।
खै खोल त नानु।
हो, त्यसरी खोलिया पुरै न।
ए ठिक छ।
अब यस्तो चिसो चिसोमा केटाकेटी यहाँ
ऊ त्यो मेरो टी सर्ट कस्तो
कुन हो तिम्रो टी सर्ट?
राखेर हामीले बिरामी बनाएर ऊ त्यो टी सर्ट र अलादिन
ए तिम्रै हो? खै ल्याऊ त तिम्रो टी सर्ट कस्तो छ? यो नानुको टी सर्ट रहेछ ल यो।
टी सर्ट जसले जे गरे त्यसलाई कारबाही
यो तिमी सबै च्यातिया छ होइन त?
पुरै न केही छ नि, आधा टुक्रा ऊ त्यहाँ आधा यहाँ छ।
यो केले ढुङ्गाले हानेर च्यात्या हो
खोइ केले चाहिँ त्यहाँ
सबै?
जसले जे गरे कारबाही हुनु पऱ्यो, मलाई थाहा छैन।
तिम्रो एउटा पनि कपडा छैन?
एउटा छैन कि पुरै च्यातिया ऊ त्यो प्यान्ट अनि त्यहाँ त्यो ऊ छ, अनि एउटा टी सर्टै छैन, तातो वाला टी सर्ट लगेको छैन।